सुन तस्करी प्रकरणबारे थप जानकारी दिन सहकर्मी रमेश धमला कान्तिपुर न्युज रुमबाट प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, सुन तस्करी प्रकरणमा आज काठमाडौँको टोखाबाट पूर्वउपराष्ट्रपतिका छोरा दिपेश पुन पक्राउ परिसकेका छन्। उनी यस प्रकरणमा कसरी जोडिएका थिए?
विनयजी, दिपेश पुनको खास गरी नेपालमा पछिल्लो 8-10 वर्षदेखि बस्दै आएका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ थिए, जसले रोल्पाकै अमला रोकासँग विवाह समेत गरेर काठमाडौँमा बसेर आफ्नो अवैध सुन तस्करीको धन्दा सञ्चालन गरेका थिए र तिनै दावासँग दिपेशको निकै निकट सम्बन्ध रहेको भन्ने तथ्य यसअगाडि नै पटक पटक सार्वजनिक भइसकेको थियो। र गत साउन पुस 2 गते जुन 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गर्दै गर्दा सिआइबीले दावा छिरिङलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याइसकेपछि दिपेशसँगको सम्बन्धको बारेमा अर्को नयाँ तथ्य खुलेको थियो। तर दिपेशलाई जब सिआइबीले बयानका लागि बोलाए र त्यो बयानका क्रममा उनीसँग भेटिएका मोबाइल लगायतका अन्य उपकरणलाई जाँच गर्ने क्रममा तथ्य नभेटिएको भन्दै सिआइबीले तत्कालीन अवस्थामा दिपेश पुनलाई कागज मात्रै गराएर सोधपुछ मात्रै गरेर छोडेको थियो। खास गरी दिपेशसँग दावा छिरिङको सम्बन्ध जोडिएपछि उनी मार्फत नै दावा छिरिङले राजनैतिक तहको नेतृत्व सम्बन्धमा आफ्नो पहुँच विस्तार गरेका थिए र तत्कालीन अवस्थामा नेकपा जुन थियो त्यो पार्टीसँग जोडिएका उच्च तहका राजनैतिक नेतृत्वसँग पनि दावा छिरिङले सम्बन्ध स्थापित गरेका थिए र जसको आधार दिपेश पुन नै हो भन्ने आशंका पटक पटक देखिएको थियो। त्यसका लागि अर्को एउटा आधार पनि सार्वजनिक भएको थियो कि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनकै अर्का छोरा जितेन्द्र पुनको पनि एउटा भिडियो सार्वजनिक भएको छ, जसलाई कान्तिपुर टेलिभिजनले नै सार्वजनिक गरेको थियो, जसमा चिनिया सुन तस्करीमा संलग्न रहेका व्यक्तिले उनको भिडियो नै बनाएर सुन खरिदका लागि आवश्यक पर्ने कागजात जसमा तम्सो गराएको भिडियो सार्वजनिक भएको थियो। यो सबै हिसाबले चिनिया समूहले नेपालमा सुन तस्करीका लागि आफ्नो नेक्सस खडा गर्न राजनैतिक तहसम्मको पहुँच स्थापितका लागि दिपेश पुन पूर्व उपराष्ट्रपतिका छोराहरूलाई नै प्रयोग गरेको देखिएको छ। र त्योभन्दा बाहेक माओवादीका अर्का नेता कृष्णबहादुर महराका छोरालाई पनि चिनिया तस्करहरूले प्रयोग गरेको देखिएको थियो अनुसन्धानकै क्रममा। राहुल महरा जो अहिले पूर्वपक्षका लागि थुनामा छन्। यो सँगै दिपेश पुन पक्राउ परिसकेपछि दिपेश पुनले नै खुलाउन सक्छन् कि कुन तहमा चिनिया समूहले सुन तस्करी गरेका थिए, हङकङबाट नेपालको रुट प्रयोग गरेर त्यो सुनमा लगानी गर्ने व्यक्तिहरू को को थिए र राजनीतिक तहसम्मको पहुँच स्थापित गरेर कसरी उनीहरूले ऱ्याकेट सञ्चालन गरेका थिए र त्यसको अन्तिमसम्म अनुसन्धान गरेर त्यो सबै संयन्त्रलाई निस्तेज पार्न सक्ने गरी कसरी काम गर्न सकिन्छ भन्ने विषयमा पनि दिपेश पुन पक्राउ परेपछि उनको बयानबाट खुलाउनु पर्ने हुनसक्छ। यद्यपि उनीसँग कति प्रमाण सुरक्षित छन्, उनलाई पक्राउ गरिसकेपछि उनीबाट कति तथ्य निकाल्न सक्छ भन्ने प्रहरीका लागि भने चुनौतीपूर्ण हुनसक्छ, किनभने निकै लामो समय भइसकेको छ। यो बीचमा उनमाथि जुन विवाद देखिएको थियो त्यो विवादका कारण पनि उनले आफूसँग भएको प्रमाण नष्ट गरिसकेको हुन सक्ने जोखिम भने प्रहरीका लागि छ। यद्यपि उनको पक्राउसँगै सुन तस्करीसँग जोडिएको अरू नयाँ तथ्य खोल्न सक्ने सम्भावना भने जीवितै रहेको देखाएको छ।
दिपेश पुन पक्राउ परिसकेपछि अब छानबिनको प्रक्रिया कसरी अघि बढ्छ? दिपेश पुनमाथि सजाय कस्तो हुन सक्छ? कति वर्षसम्मको सजाय हुन सक्छ?
दिपेश पुनलाई सम्भवतः सिआइबीले यसअगाडि चलाएको मुद्दामा 30 जना प्रतिवादी पक्राउ परेका थिए, जसमा 9 जना विदेशी नागरिक थिए भने अन्य नेपाली नागरिक जो भन्सार एजेन्टका रूपमा रहेका र अन्य संयन्त्रमा बसेर सघाएको आरोपमा पक्राउ परेका थिए भने त्यो दावा छिरिङ लगायतका चिनिया नागरिकले नेपालमा विभिन्न प्रकृतिका 7वटा फरक फरक कम्पनी खोलेर जसरी चाहिँ अन्य विभिन्न सामानका नाममा सुन ल्याएका थिए, त्यो सबै संयन्त्रमा दिपेश पक्राउ परिसकेपछि सम्भवतः अब प्रहरीले यसअगाडिको मुद्दालाई नै पूरक मुद्दाको रूपमा लैजान सक्छ। यसअगाडिको मुद्दा सङ्गठित अपराधमा मुद्दा चलेको छ र त्यो सङ्गठित अपराधमै दिपेश पुनलाई सहयोगीको रूपमा र उनको भूमिका अनुसारको मुद्दा लान सक्छ। त्यो हिसाबले सङ्गठित अपराधको मुद्दामा लाने हो भने 10 वर्षभन्दा बढी माथि कैद सजायको माग दाबीसहित यसअगाडि नै पूर्वपक्षका लागि थुनामा गइसकेका जो आरोपीहरू छन् उनीहरूसँगै जोडेर यो मुद्दा जान सक्छ। किनभने कृष्णबहादुर महराका छोरा राहुल महरालाई पनि 9 किलो सुन तस्करीमा जुन विद्युतीय चुरोटबाट भएको थियो त्यसमा अगाडि नै पक्राउ परेका 9 जना पछि उनलाई फेरि पक्राउ गरेर पूरक मुद्दा लगेर पूर्वपक्षका लागि थुनामा गएका थिए राहुल महरा भने दिपेश पुनलाई पनि त्यसै गरी अहिले जुन पूर्वपक्षका लागि थुनामा रहेका 28 जना जुन विभिन्न आरोपीहरू छन् उनीहरूसँगै जोडेर सङ्गठित अपराधमा मुद्दा लान सकिने बाटो खुलै छ। सम्भवतः प्रहरीले त्यही मुद्दामा जोडेर अर्को पूरक मुद्दामा अनुसन्धान गरेर अर्को अभियोजन लैजान सक्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद रमेश।